हेलो एभ्रिवान, आज चाहिँ हामी ट्रान्सपोर्टेसन इन्जिनियरिङ सेकेन्डको पेभमेन्ट भन्ने च्याप्टरबाट चाहिँ न्युमेरिकल गर्न जाँदैछौँ। यो न्युमेरिकल चाहिँ डिजाइन हुनेछ, एउटा कुनै पनि फ्लेक्सिबल पेभमेन्टको डिजाइन हुनेछ र छवटा मेथडमध्ये आज चाहिँ हामी गर्न जाने भनेको रोड नोट 31बाट डिजाइन गर्न जाँदैछौँ फ्लेक्सिबल पेभमेन्टको। अब यो रोड नोट 31मा चाहिँ के छ भन्दाखेरि हामीले क्याटलग मात्र हेर्न पर्नेछ, खासै गाह्रो चाहिँ केही छैन। अब क्याटलग हेर्नै परे पनि कसरी हेर्ने चाहिँ सिकौँ है त। क्वेसन चाहिँ कस्तो छ भन्दाखेरि यस्तै यस्तै खालको हुन्छ। दुईवटा टाइपको क्वेसन हेर्छौँ हामी। हेर्न चाहिँ सुरुमा यो हेरौँ, सजिलो होला। क्वेसन चाहिँ के छ भन्दाखेरि "Design the pavement for construction of a new bypass with the following data" भनेको छ। टु लेन क्यारिज वे भनेको छ। त्यसपछि initial traffic in the year of completion of construction भनेको 400 सिभिपिडी दिएको छ। यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि हामीलाई अहिले चाहिँ initial traffic in the year of completion भनेको छ। बिगिनिङ अफ the construction भनेको भए पी हुन्थ्यो। In the year of completion भनेको छ भनेपछि ए को भ्यालु चाहिँ 400 सिभिपिडी दिएको हो है। त्यसै गरी ट्राफिक ग्रोथ रेट 7.5% दिएको छ र त्यसै गरी हाम्रो डिजाइन लाइफ पनि 15 इयर्स दिएको छ। Vehicle damage factor based on axle load survey equals to 2.5, vehicle damage factor पनि दिइहाल्यो। त्यसै गरी design CBR of subgrade soil 4% भनेर दिएको छ। यति भइसकेपछि अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि vehicle damage factor 2.5 दिएको छ, गिभन दिएको डाटाहरू लेख्न पऱ्यो। इनिसियल ट्राफिक ए भनेको 400 सिभिपिडी हुने भयो। त्यसरी ग्रोथ रेट 7.5% हुन्छ र डिजाइन लाइफ चाहिँ कति भयो? 15 इयर्स भयो। यति भइसकेपछि अब हाम्रो टु लेन क्यारिज वे हो भनेपछि त्यति बेला हाम्रो लेन डिस्ट्रिब्युसन फ्याक्टर 0.75 हुन्छ। यो कुरा याद गर्न पऱ्यो। र सुरुमा चाहिँ जहिले पनि के गर्नु पऱ्यो, फ्लेक्सिबल पेभमेन्ट डिजाइन गर्ने बेलामा चाहिँ स्टेप वानमा calculation of cumulative number of standard axle निकाल्नु पऱ्यो। एन, अब यो एन भनेको 365 1 प्लस आरको पावर एन माइनस वान, यो फर्मुला हो। हामीसँग ए पनि छ, डी पनि छ, एफ पनि छ है। आर र एन त हुने नै भइहाल्यो। यति भइसकेपछि अब हाम्रो आर भनेको 0.075 भयो। किन भयो त? 7.5% भनेको 0.075 हो। त्यसै गरी एन भनेको 15 इयर्स भनेर दिएको छ। ए भनेको हाम्रो 400 दिएको छ र डी भनेको हाम्रो लेन डिस्ट्रिब्युसन फ्याक्टर 0.75 भयो र भेहिकल ड्यामेज फ्याक्टर चाहिँ 2.5 दिएको छ। यति गर्ने बित्तिकै हाम्रो cumulative number of standard axle आउँछ। त्यो चाहिँ कति आयो त भन्दाखेरि 7.15 into 10को पावर 6 इएसए आयो। यति भइसकेपछि स्टेप टूमा design CBR of subgrade equals to 4% हुने भयो। अब स्ट्रक्चरल क्याटलग हेर्ने। अब स्ट्रक्चरल क्याटलग हेर्नको लागि चाहिँ सुरुमा हाम्रो के हुन्छ भन्दाखेरि एउटा ग्राफ, एउटा टेबल पनि हेर्नुपर्छ। ग्राफ होइन, टेबल चाहिँ हेर्नुपर्छ। टेबल चाहिँ के हेर्नुपर्छ भन्दाखेरि यस्तो खालको टेबल क्वेसनमै दिएको हुन्छ पछाडितिर। अहिले हाम्रो इएसए केमा छ भनेर हेर्न पर्यो। अहिले यसो हेर्ने हो भने हाम्रो इएसए चाहिँ ट्राफिक क्लास 10को पावर 6 इएसए भनेपछि कति छ? 7.15 छ भनेपछि हाम्रो कहाँ पऱ्यो त? टी सिक्समा पऱ्यो। सिक्सदेखि 10 भनेपछि टी सिक्समा पऱ्यो। र त्यसै गरी subgrade strength class CBR percentage चाहिँ कति छ भन्दाखेरि हाम्रो थ्रीदेखि फोर चाहिँ एस टू हो रे, टी सिक्स र एस टू पऱ्यो है। यो टी सिक्स र एस टू चाहिँ हामीले पहिला सुरु कसरी आउँछ भनेर जान्नुपर्छ। हल्का कन्फ्युज भयो, केही छैन। यति हुने बित्तिकै अब हाम्रो के भयो त भन्दाखेरि डिजाइन ट्राफिकबाट ट्राफिक क्लास टी सिक्स आयो। त्यसै गरी सिबिआरबाट हाम्रो सबग्रेड स्ट्रेन्थ क्लास कति आयो? एस टू आयो। यति आइसकेपछि अब हामीले स्टेप फोरमा पेभमेन्ट थिकनेस भनेर भन्नुपर्छ, लेख्न पऱ्यो। यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि यस्तो खालको एउटा हामीले के दिएको हुन्छ भन्दाखेरि ग्राफ दिएको हुन्छ। अब यसमा हेर्ने हो, हाम्रो अहिले कति छ? एस टू छ अनि टी सिक्स छ भनेपछि एस टूबाट यहाँ, टी सिक्सबाट यहाँ आएपछि यो पार्ट चाहिँ हाम्रो के हुँदो रहेछ भन्दाखेरि फ्लेक्सिबल पेभमेन्ट हुँदो रहेछ। यतिलाई मात्र डिजाइन गर्न पर्यो है। एसडी छ, 200 छ, 225 छ र 200 छ। यो भनेको के के हो भनेर यहीँ ग्राफको तलतिर दिएको हुन्छ। अहिले 50 एसडी भनेको सर्फेस ड्रेसिङ 50 एमएमको भयो, त्यो चाहिँ फ्लेक्सिबल बिटुमिनस सर्फेस भयो। त्यसै गरी 200 एमएमको चाहिँ ग्रानुलर बेस कोर्स भयो र त्यसै गरी 200 टी सिक्स र एस टू 205, योवाला चाहिँ भन्नु पऱ्यो मैले, यो भने जस्तो छैन। यो टी सिक्सको चाहिँ, यो टी फाइभको हो, टी सिक्सको चाहिँ यो हुने भयो टू, ए मैले यो हेरेर गरेको छु, केही छैन। 200, 225 र 200 छ होइन त। टी सिक्स, टी सिक्स दुइटा भएर कन्फ्युज भएर चाहिँ एउटा चाहिँ टी फाइभ होला। टी सिक्सको चाहिँ के हुने भयो त भन्दाखेरि 205, 300 र 200 हुने भयो है। 205।
50, 205, 300 र 200 granular subbase, granular capping layer भनेर यसरी हामीलाई यो यस्तो यस्तो खालको छ भनेर टेक्स्चर अनुसार छुट्याइदिएको हुन्छ। यति गर्ने बित्तिकै हाम्रो रोड नोट 31को सक्यो। सबैभन्दा सजिलो पनि हुन्छ, खासै लामो पनि हुँदैन र प्रायः सोधेको जस्तो पनि छैन है त, सिक्न चाहिँ पऱ्यो आफूले। अब त्यसै गरी अर्को एउटा टाइपको हेरौँ। अहिले त हामीलाई सिबिआर यति हो भनेर ठ्याक्क 4% मात्र हो भनेर सबैमा दियो। यदि इनकेस अब हामीलाई सिबिआर चाहिँ फरक फरक छ, चेनेज अनुसार फरक फरक छ भने त्यति बेला चाहिँ के गर्ने त भन्दाखेरि हाम्रो त्यति बेला चाहिँ के गर्नुपर्छ र अहिले हामीलाई अनि त्यसपछि जुन अघि हामीलाई यो क्वेसनमा सिधै हामीलाई ए को भ्यालु 400 दिएको थियो होइन, ट्राफिक काउन्ट यति छ भनेर, अहिले हामीलाई त्यसरी दिएको छैन। अहिले हामीलाई कसरी दिएको छ त भन्दाखेरि यसरी हामीलाई के दिएको छ भन्दाखेरि ट्राफिक क्याटेगोरी ट्रक लोडेड र अनलोडको नम्बरहरू दिएको छ अनि इक्विभ्यालेन्सी फ्याक्टर पनि दिएको छ। यति भइसकेपछि अब हामीले के गर्नुपर्छ त भन्दाखेरि सुरुमा अगाडि हामीले गरे जस्तो इएसएलमा कन्भर्ट गर्छौँ नि हामीले, यो उसमा गरेको थियौँ नि, डिओआर र आइआरसी 37मा गरे जस्तै यो टाइम्स यो गर्ने, जति आउँछ त्यति लेख्ने, यो टाइम्स यो गर्ने, जति आउँछ त्यति लेख्ने। यो चाहिँ सोलुसनमा हुनुपर्थ्यो, मैले यहीँ गरिदिएँ। सोलुसन लेख्ने बित्तिकै यो टेबल एउटा बनाउनु पऱ्यो है त, यतातिर बनाएर अनि बल्ल स्टेप 1 गर्दै गर्नु पऱ्यो। अब यो क्वेसनमा फरक के छ त अगाडिको भन्दा भन्दाखेरि अहिले चाहिँ हामीलाई सिबिआर फरक फरक छ चेनेजमा, 50मा 11 छ, 350मा 8 छ, 500मा 7 छ। अब हामीलाई के भनेको छ त भन्दाखेरि subgrade CBR value as 87.5 percentile लगेर गर भनेको छ। केही भनेको छैन भने नि हामीले 87.5 पर्सेन्टाइल लगेर गर्नुपर्छ है। अरू दिएको डाटा त्यति नै हो। कन्स्ट्रक्सन पिरियड हाम्रो दिएको छ 2 इयर्स। यति हुने बित्तिकै अब मैले के गरेँ, यसरी ट्रकको नम्बर र यो भेहिकल ड्यामेज फ्याक्टर मल्टिप्लाई गर्ने बित्तिकै इएसएल आउँछ हाम्रो। सबैको आइसकेपछि सबै जोडिदिने, यो भ्यालु जति आउँछ, यो भ्यालु भनेको के हो त भन्दाखेरि हाम्रो ए आएको हो है। अहिलेको केसमा के हुने भयो त? पी आयो। अघिको केसमा ए डिओआरमा चाहिँ ए आएको थियो, अहिलेको केसमा के भयो त भन्दाखेरि यो पी आयो है। यति भइसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि ए भनेको चाहिँ कति हुने भयो त हाम्रो कन्स्ट्रक्सन। अहिले यो पी चाहिँ किन भयो ए नभएर भन्दाखेरि हामीलाई यहाँ construction period from last date due to traffic count भनेर 2 इयर्स तोकिदिएको छ कि। यो नतोकिदिएको भए यसलाई हामीले ए भनेर गर्न सक्थ्यौँ, तर तोकिदिएको भएर चाहिँ यो पी हुने भयो है। यति भइसकेपछि अब हाम्रो पी आइसकेपछि ए निकाल्न खासै गाह्रो छैन। ए भनेको त पी वान प्लस आरको पावर why हो। अहिले यहाँ एक्स लेखेको छु, केही भएन, एक्स why जे लेखे पनि। यसरी चाहिँ पी भनेको 132 आइसकेको छ। त्यसै गरी वान प्लस जेरो पनि यो पी भन्दा नि पी इन्टु एफ आएको है, ए इन्टु एफ आएको हामीले यसरी गरिरहेछौँ। अहिले एकैचोटि सिधै हामीले यहाँ तल ए इन्टु एफको ठाउँमा यो जति आउँछ त्यति नै राख्छौँ है त। यसरी गर्दा 1.0.07को पावर कन्स्ट्रक्सन पिरियड 2 इयर्स छ। यति गर्ने बित्तिकै 152 आउँदो रहेछ। ए को भ्यालु 152 आयो। हामीले यसरी निकाल्दै जाँदाखेरि ए को भ्यालु त 152 निकाल्यौँ, तर यो खासमा हामीले निकालिरहेको के हो त भन्दाखेरि ए इन्टु एफ हो। एफ किन हो त भन्दाखेरि हामीले यहाँ भेहिकल ड्यामेज फ्याक्टरले मल्टिप्लाई गरेर आइसकेको कुरा हो नि त यो। त्यसैले ए इन्टु एफ निकालिरह, एले डिनोट गरे तापनि है। यति भइसकेपछि अब cumulative number of standard axle निकाल्ने बेलामा यो फर्मुला युज गर्नु पऱ्यो। फेरि A into D into F गर्नु पऱ्यो र यो माथि निकालेको ए इन्टु एफ हो भनिरहेको छु भनेपछि वान ए इन्टु एफको ठाउँमा 152 राख्नु पऱ्यो। र अहिलेको लागि लेन डिस्ट्रिब्युसन फ्याक्टर के हुने भयो त भन्दाखेरि वान हुने भयो। किन भन्दाखेरि सिङ्गल लेन रोड भनेको छ है। वान इन्टु वान हुने भयो। यति भइसकेपछि अब सल्भ गर्दा 0.76 into 10को पावर 6 इएसए आइरहेछ। यो भनेको 0.76 एमएसए भयो। त्यसै गरी अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि सिबिआर, एउटा सिबिआर मात्र लग्ने गरेर गर्नु पऱ्यो। यसको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि calculation of subgrade soil CBR गर्ने है। Subgrade CBR value as 87.5 percentile. For this arrange the CBR value in descending order. Descending अर्डरमा राख्नु पऱ्यो and calculate the probability of having equal to or greater than as in the table below भनेको छ। यो भनेको थ्योरी मात्रै हो, लेख्नु त त्यो सकिहालिन्छ। गर्ने चाहिँ के भनेको हो भन्दाखेरि test CBR result in percentage केमा राख्ने त भन्दाखेरि डिसेन्डिङ अर्डरमा राख्ने है। अब number of equal to or greater than भनेको 11भन्दा ठुलो या 11 मात्र भएको कतिवटा छ त भन्दाखेरि एउटा मात्र छ। त्यसै गरी 8 या 8भन्दा ठुलो भएको कतिवटा छ त भन्दाखेरि एउटा 8 भयो, अर्को 11, दुईवटा भयो। त्यसै गरी 7.5 या 7.5भन्दा धेरै कतिवटा छ त भन्दाखेरि एक, दुई, तिनवटा छ भनेपछि 1, 2, 3, 4, 5, 6, 7 त्यसरी आएको हो है। यो number of equal to or greater than भनेको यही हो।
अब percentage equal to or greater than कसरी निकाल्ने त भन्दाखेरि हाम्रो टोटल सातवटा छ, 1/7, यो 1/7 into 100% गर्ने, जति हुन्छ त्यो 14.28 लेख्ने। त्यसै गरी 2/7, किनकि सातवटा टोटल हो है। यो भनेको number of equal to or greater than by total CBR sample into 100% हो है। त्यसै गरी 2/7 हुने भयो। त्यसै गरी 3/7 into 100% हुने भयो। त्यसै गरी 4/7 गर्दा गर्दै सबै आउँछ। लास्टमा आउने बेलामा यो त 100% आउने नै भयो। यति आइसकेपछि अब हामीले ग्राफ प्लट गर्नुपर्छ। Plot the graph between CBR percentage in X axis and percentage equal to भनेको यो यतातिर चाहिँ सिबिआर प्लट गरेर अरे, यतातिर चाहिँ यो जुन आएको छ त्यो प्लट गरेर अरे। यति गरिसकेपछि हामीले ग्राफबाट 87.5 पर्सेन्टाइल हुने गरेर चाहिँ के गर्नु पऱ्यो त? सिबिआरको भ्यालु निकाल्नु पऱ्यो। अब यो निकाल्नलाई ग्राफ हेरौँ है त। अब ग्राफमा चाहिँ सिबिआर एक्स एक्सिसमा राखिसकेपछि यो percentage equal to or greater than माथि वाइ एक्सिसमा राख्ने। यति राखिसकेपछि यो सिबिआरको 1, 2, 3, 4, 5, 6, 7, 11सम्म हुने भयो। 11सम्म किन हुने भयो त भन्दाखेरि हाम्रो डाटा 11सम्म छ, त्यसैले 11सम्म गऱ्यौँ। गर्न त 12सम्म नि गर्न पाइन्छ, केही हुँदैन। यति भइसकेपछि अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि 11% सिबिआर हुँदा कति छ? 14.28 छ। 11% सिबिआर हुँदा 14.28 छ भनेपछि यहाँ यसरी बनाउने। त्यसै गरी 8% हुँदा 28.5 छ भनेपछि 8% हुँदा 28.5 यहाँ आउँदो रहेछ। यसरी गरिसकेपछि, सबै प्लट गरिसकेपछि यसरी एउटा कर्भ बनाइदिने है। यति भइसकेपछि अब हामीलाई त 87.5 पर्सेन्टाइल लग्न भनेको छ भनेपछि 87.5 पर्सेन्टाइल यहाँ आउँदो रहेछ। यहाँबाट यसरी वाइ एक्सिसको पर्पेन्डिकुलर जाने, जहाँ यो कर्भमा ठोकिन्छ त्यहाँबाट फेरि सिधा तल आउने। तल आउँदा जति पर्सेन्टेजमा आउँछ त्यति नै लिन पर्यो। अहिले मेरो कतिमा आयो त भन्दाखेरि 4.8मा आयो भनेपछि 87.5 percentile value equals to 4.8 हुने भयो है। अब यो 4.8 ठ्याक्क, अब 4.8को लागि त हाम्रो छैन, होइन? 4.8को लागि के छैन त भन्दाखेरि हाम्रो sub grade strength class CBR percentage 4.8 लगेर गर भनेर यहाँ छैन। कि त फोरको लागि छ कि त फाइभको लागि छ। अब यसलाई राउन्ड अफ गर्दा फाइभ हुन्छ भनेपछि अब हामीले के गर्नु पऱ्यो? नियर टु 5% हुँदो रहेछ भनेर गरिदिइसकेपछि अब सेम अगाडिको तरिकाले के गर्नु पऱ्यो? स्ट्रक्चर क्याटालग हेर्नु पऱ्यो। डिजाइन ट्राफिक कति छ? 0.76 MSA छ। त्यसै गरी ट्राफिक क्लास कति हुने भयो त भन्दाखेरि 0.76को लागि लेस देन 0.3 छ, 0.3देखि 0.7 छ, 0.7देखि 1.5 छ। 0.76 भनेको यो टी3मा पर्दो रहेछ ट्राफिक क्लास, होइन? ट्राफिक क्लास टी3मा भयो। त्यसै गरी सब ग्रेड सिबिआर चाहिँ 5 पर्सेन्टेज छ भने चाहिँ एस3मा पऱ्यो। 5देखि 7मा भनेपछि एस3 भनेको छ। भनेपछि हाम्रो सब ग्रेड स्ट्रेन्थ क्लास पनि एस3मा पऱ्यो। यति भइसकेपछि अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि पेभमेन्ट थिकनेस निकाल्नु पऱ्यो for class T3 and sub grade strength class S3। अब हेर्नु पऱ्यो टी3 र एस3को लागि के छ भन्दाखेरि यहाँ हेर्ने हो भने टी3 यो भयो, एस3 यो भयो भने चाहिँ यो चाहिँ हाम्रो के रहेछ? पेभमेन्ट थिकनेस टोटल रहेछ। एसडी भनेको सर्फेस ड्रेसिङ भइहाल्यो। त्यसै गरी 200 र 235को रहेछ है। 200 र S3 235को रहेछ भने चाहिँ यसरी चाहिँ गर्न सकिन्छ। अब यो ग्राफ धेरै दिँदैन। हामीले प्र्याक्टिस गर्ने बेलामा चाहिँ यस्तो ग्राफ धेरै छ, कुन गर्ने भनेर थाहा हुँदैन। तर एक्जाममा आउने बेलामा चाहिँ एउटा मात्र आउँछ। ठ्याक्कै यहाँ हेर्ने, गर्ने है, सजिलो हुन्छ। प्र्याक्टिस गर्ने बेला कन्फ्युज भयो भने एक्जाममा चाहिँ भइँदैन। राम्रोसँग प्र्याक्टिस गर्नु पऱ्यो। यसरी गऱ्यो भने रोड नोट 31को न्युमेरिकल पनि सल्भ हुन्छ। केही कन्फ्युजन छ भने सोद्धा हुन्छ है त।